नारदजीले सोच्नुभयो यो आकाशवाणी कस्तो गोप्य कुरा गरेको, के त स्पष्ट बोलेको भए हुन्थ्यो, के छ त्यो काम, मैले के गर्ने भनेर त्यही कर्म नै बताएको भए मैले त्यही कर्म गर्थेँ। एउटा यस्तो उपाय छ जुन उपाय साधु सन्तहरूले बताउनुहुन्छ, उहाँ गएर सोध्नुहोस् भनिसकेपछि अब यो कुरा त गोप्य रह्यो, मैले त गएर सोध्नु पर्यो। उहाँ सोध्न हिँड्नुभयो, तीर्थ तीर्थमा हिँड्नुभयो, धेरै ठाउँमा जानुभयो। नारदजी एउटा आश्रममा जानुहुन्छ। हेर्नुहोस् श्लोक नम्बर 38 मा वृत्तान्तः श्रूयते सर्वैबाट लिएर त्यहाँ कुराहरू छ। कतिले त सुने, नारदजीले भनेका कुराहरू सुने, किंचित निश्चित नोच्यते, तर विशेष प्रकारले त्यसको के उत्तर हो के उपाय हो भन्न सकेनन्। कसैले असाध्यम, ए यो त सकिँदै सकिँदैन, जब गीताले वेद वेदान्त घोष गरेर जसको केही उपाय लागेन भने अब तिनीहरूलाई केही गर्न सकिँदैन भनेर छोडिदिए। मुकी भूतास तथान्येतु, अब कसै कसैले अब के सोचे भन्दा नारदजीलाई जो कुरा थाहा छैन त्यो कुरा हामीलाई के थाहा होला भनेर मुकी भूता मौन भए, बोल्दै बोलेनन्, मौन व्रत हो। महाराजजी ज्ञान र वैराग्यलाई उठाउन एकदम प्रयत्न गरियो, वेद वेदान्त घोष गरियो, गीता पाठ गरियो, उठेनन्। अब के गर्ने भन्दा त बाबाजी मौन, बोल्नुहुन्न। शिष्यले भन्छ मौनी बाबा बोल्नुहुन्न। मुखी भूता थान्ने कियन्तस्तु पलायिता। कुनै कुनैलाई स्वामीजीहरूलाई थाहा भयो, साधु सन्तलाई थाहा भयो, नारदजी पल्लो आश्रममा सोध्दै हुनुहुन्छ, अब यहाँ आउनुहुन्छ जानेर पलायिता, पलायन गरेर। हाहाकारो महानासित त्रैलोक्य विस्मयावह, एकदम हाहाकार भयो तीन लोकमै, किनकि नारदजीलाई पनि थाहा छैन त्यो कुरा। अनि नारदजी सोध्दै हिँड्नु भएको छ भनेपछि पक्कै पनि हामीलाई के थाहा होला भनेर सबै डराए, कसैले पनि जानेनन्। सबैले के भने भन्दा भक्ति ज्ञान विरागाणाम नोदतिष्ठ त्रिकम यदा उपायो नापरो नास्ति भन्दा भन्दै तत्र गएर अब यसको लागि विशेष उपाय केही पनि छैन भनेर कान फुके, मतलब आफूले कुरा गरे साधु सन्तहरूले, ए यसको उपाय छैन, अब के गर्ने, के उपाय होला र। जब गीताले वेद वेदान्त घोषले वेद घोषले गर्दा पनि जो उठेनन्, अब तिनीहरू के गरेर उठ्लान् र, अब हुँदैन, यो सकिँदैन भनेर आफूले कुरा गरे, त्यो पछि गरे। तर नारदजी जबसम्म सोध्न आउनुहुन्थ्यो तबसम्म केही पनि उत्तर दिन कसैले पनि सकेनन्। अनि त्यही भएर नारदजी अझै पनि सोध्न जान्छु भन्दै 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 हिँड्नु भएको थियो। अहिले त्यहाँ सनकादि कुमारहरू भेटिनु भएको छ। बुझ्नुभयो कथा? सनकादि कुमारहरू उहाँ हुनुहुन्थ्यो बद्रिका आश्रममा, नारदजी आउनुभएको थियो, छिटो छिटो हिँड्दै हुनुहुन्थ्यो, पसिना पसिना हुनुहुन्थ्यो। त्यो उहाँलाई देखेर सनकादि चार कुमारले प्रश्न गर्नुभएको थियो। त्यो उसै प्रश्नको उत्तरमा नारदजीले जो कथा सुनाउनु भयो त्यो कथा त्यहीँ आएर टुङ्गियो। म अहिले त्यही प्रश्नको खोजीमा दौड्दै दौड्दै यहाँसम्म आएको छु भनेपछि उहाँहरूले भन्नुभयो, ए त्यसो भए त अब हामीले सुनाउँछौँ, यसको उपाय के हो हामीले सुनाउँछौँ। श्लोक नम्बर 60 मा पुग्नुभयो डाइरेक्ट, श्रीमद्भागवतालापः सतु गीतः शुकादेवी। यदि कुनै पनि कुराले, कुनै पनि उपायले ज्ञान र वैराग्य उठेनन्, ज्ञान र वैराग्य जागृति भएन भने अब एउटा मात्रै उपाय के छ? श्रीमद्भागवत छ, जुन शुकदेव आदि मुनिहरूले भन्नुभएको छ। त्यही भागवत सुनाएपछि ज्ञान र वैराग्यको के हुन्छ? जागृति हुन्छ। नारदजीले प्रश्न गर्नुभयो, वेद वेदान्त घोषले जो उठेनन्, जो गीता पाठले उठेनन्, जो बारम्बार यही कर्म गर्दा पनि नउठेका, श्रीमद् भागवतालापात तत्कथम बोधमेष्यति, 65 मा श्रीमद् भागवतालापात तत्कथम बोधमेष्यति। जुन जे गरेर पनि, जति वेद वेदान्त घोष गरेर पनि जो नउठेका तिनीहरू के भागवत आलापले गर्दा उठ्लान्?